खोज पत्रकारिता केन्द्र खोपकेको टिमले खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संयन्त्र आईसीआईजे सँगको सहकार्यमा सार्वजनिक गरेको नेपालिक्स 2019मा गैरकानूनी आर्जनलाई स्रोत नखोजिने मुलुक वा बैंकमा पुर्याएर त्यसलाई वैदेशिक लगानीको रूपमा नेपाल भित्राउने खेलको खुलासा भएको छ। पैसाको स्रोतबारे खुकुलो नियम भएका र आम्दानीमा करको अंकुश नलाग्ने त्यस्ता देशलाई ट्याक्स हेभेन राष्ट्र भनिन्छ। पछिल्लो दुई दशकमा नेपाल भित्रिएको 1 खर्ब 37 अर्ब 67 करोड रुपैयाँ कुल वैदेशिक लगानी मध्ये 45% रकम ट्याक्स हेभेन मुलुक ब्रिटिस भर्जिन आइल्यान्डबाट आएको अनुसन्धानले देखाएको छ। त्यस्तै नेपालमा वैदेशिक लगानीका लागि अनुमति दिने निकाय उद्योग विभागका अनुसार अहिलेसम्म 2 खर्ब 82 अर्ब 91 करोड रुपैयाँ बराबरको विदेशी लगानी नेपाल ल्याउन अनुमति दिएको छ, जसमध्ये 66 अर्ब 90 करोड रुपैयाँ ट्याक्स हेभेन मुलुकको लगानी रहेको छ। ट्याक्स हेभन मानिने 17वटा देशका 689वटा कम्पनी नेपालमा प्रत्यक्ष विदेशी लगानी ल्याउन उद्योग विभागमा दर्ता भएका छन्। यस भिडियोमा हामी तपाईलाई ट्याक्स हेभेन राष्ट्र भनेको के हो र त्यस्ता देशमा रकम जम्मा गरेर कसरी अवैध रूपमा रकम लेनदेन गरिन्छ भन्ने बारे बताउनेछौँ। ट्याक्स हेभेन भनेका त्यस्ता राष्ट्र वा भूभाग हुन् जसले विदेशी लगानीकर्तालाई नगण्य करमा व्यापार वा कारोबार सञ्चालन गर्ने अनुमति दिन्छन्। यस्तो सूचीमा पर्ने मुलुकमा जस्तो सुकै रकम जुनसुकै माध्यमबाट पुर्याउन र त्यहाँको बैंकमा जम्मा गर्न सकिन्छ। नेपालबाट होस् या अरू कुनै देशबाट गैरकानुनी आर्जन सो मुलुकमा पुर्याउन स्थानीय बैंकमा जम्मा गर्न, नाममात्रको कम्पनी खोल्न र त्यस कम्पनीबाट नेपालमा विदेशी लगानी ल्याएको भन्दै रकम भित्र्याउन सकिन्छ। यस्ता राष्ट्रहरूमा व्यापार गर्नका लागि लगानीकर्ताले आफ्नो देश छोड्न वा सोही राष्ट्रमा पनि बस्नु पर्दैन। सरकारलाई कम ट्याक्स तिरेरै व्यापार सञ्चालन गर्न पाउने भएकाले विश्वभरिका लगानीकर्ताहरू ट्याक्स हेभेनमा आकर्षित हुने गर्छन्। बताइए अनुसार लगानीकर्ताहरूले हरेक वर्ष यस्ता ट्याक्स हेभेन मार्फत 100 देखि 250 अर्ब डलरको कर जोगाउने गर्छन्। ट्याक्स हेभेन मुलुकहरूलाई बेलायती पत्रिका द गार्जियनले गाडी पार्किङ गरे झैँ गैर आवासीहरूका लागि पैसा पार्किङ गर्ने ठाउँको रूपमा उल्लेख गरेको छ, जहाँ पैसा पार गरेर विश्वभरि वैदेशिक लगानी गर्ने गरिन्छ। सन् 1998मा Organisation for Economic Cooperation and डेभलपमेन्टले tax haven राष्ट्र छुट्याउनका लागि केही मापदण्ड पनि तोकेको थियो। ट्याक्स हेभेन राष्ट्र बन्नका लागि त्यस राष्ट्रले लगानीकर्ताको आम्दानीमा शून्य वा नगण्य कर लगाउने व्यवस्था गरेको हुनुपर्छ। त्यस्तै लगानीकर्ताको जानकारी पनि गोप्य राखिन्छ र यस्ता राष्ट्रमा हुने कारोबारमा पारदर्शिताको पनि अभाव हुन्छ। यस्ता ट्याक्स हेभेन राष्ट्रहरू पूर्ण रूपमा भने करमुक्त हुँदैनन्। उनीहरूले अरू राष्ट्रभन्दा कम दरमा कर लगाउँछन्। यस्ता देशमा लगानी गर्दा रजिस्ट्रेसन शुल्क र वार्षिक रूपमा भने नवीकरण शुल्क तिर्नुपर्ने हुन सक्छ। धेरैभन्दा धेरै लगानीकर्तालाई आकर्षण गर्ने हुँदा थोरै कर लिएर पनि यस्ता राष्ट्रहरूले उल्लेख्य आम्दानी गर्छन्। यस्तो नीतिले यी देशमा रोजगारीको वृद्धि हुनुका साथै विकास कार्यमा पनि सहयोग पुग्छ। विश्वका मुख्य ट्याक्स हेभेन राष्ट्रहरूमा बर्मुडा पनि एक हो। 0% कर दर भएको र कुनै पनि व्यक्तिगत आयकर नलाग्ने भएकाले बर्मुडालाई सन् 2016मा अक्सफामले सबैभन्दा खराब कर्पोरेट ट्याक्स हेभेन घोषणा गरेको थियो, जुन लगानीकर्ताका लागि भने सबैभन्दा उत्कृष्ट गन्तव्यको रूपमा रहेको छ। त्यस्तै अर्को ट्याक्स हेभेन राष्ट्र नेदरल्यान्डमा सरकारले विदेशी लगानी भित्र्याउनका लागि ट्याक्स इन्सेन्टिभ समेत दिने गर्छ। यस्तै ट्याक्स इन्सेन्टिभ दिने क्रममा सन् 2016मा नेदरल्यान्डले 1.2 अर्ब युरो खर्च गर्नु परेको थियो। अर्को ट्याक्स हेभेन युरोपेली मुलुक लक्जेमबर्गले पनि ट्याक्स इन्सेन्टिभ दिने गर्छ र ट्याक्स हेभेनको रूपमा विश्वमा चर्चित छ। त्यस्तै अन्य ट्याक्स हेभेन राष्ट्रहरूमा Cayman Island, Singapore, the Channel Island, Mauritius, Switzerland आदि पर्छन्। ट्याक्स हेभेनबाट विश्वका ठूला कम्पनीहरूले अत्यधिक फाइदा लिँदै आएका छन्। एप्पलले झन्डै 214 अर्ब डलर रकम अफसोर अर्थात् गोप्य राखेको बताइन्छ। आयरल्यान्डलाई ट्याक्स हेभनको रूपमा प्रयोग गरेर एप्पलले 65 अर्ब डलरको बचत गरेको छ, जुन यदि अमेरिकामा भएको भए एप्पलले सरकारलाई कर तिर्नु पर्थ्यो। त्यस्तै अर्को मल्टिनेसनल कम्पनी नाइकले 10 अर्ब डलर अफसोर अर्थात् गोप्य राखेको छ। नाइकले बर्मुडालाई ट्याक्स हेभेनको रूपमा प्रयोग गरिरहेको छ। यदि ट्याक्स हेभेन राष्ट्रको प्रयोग नगरेको भए नाइकले 3.6 अर्ब डलरको कर तिर्नुपर्ने हुन्थ्यो। त्यस्तै अन्य अमेरिकी 50 ठूला कम्पनीहरूले 1.6 ट्रिलियन डलर अफसोर राखेको बताइन्छ, जसमा माइक्रोसफ्ट, वालमार्ट, जेनेरल इलेक्ट्रिक्स आदि पर्छन्।
पछिल्लो समय नेपालीहरूको पनि ट्याक्स हेभेन मुलुकमा आकर्षण बढ्दै गरेको छ। यस्ता मुलुकमा नाम मात्रको कम्पनी खोली वैदेशिक लगानी भित्र्याउने क्रम बढ्दो छ। विज्ञहरूका अनुसार यस्तो लगानीले राज्यलाई धराशयी बनाउँदै लैजान्छ। देशको कर सुशासन र त्यहाँको प्रणाली हेरेर मात्रै हाम्रो जस्तो देशले लगानी भित्र्याउन दिनुपर्छ, अन्यथा अवैध धनले राज्य कमजोर हुँदै जाने र कालो धनको कारोबार गर्ने माफियाहरूको दबदबा बढ्ने खतरा हुन्छ, जसले गर्दा विकास निर्माणका कार्यमा प्रतिकूल असर पर्नुका साथै मुलुक सङ्कटमा पर्ने जोखिम बढ्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।